तर छलफल गर्दै जाँदा एकजना मान्य सदस्यले के भन्नुभयो भने अहिलेको गृह मन्त्रालय अपराध र भ्रष्टाचारको केन्द्र बनेको छ भन्नुभयो। के भन्नुभयो होला? यो समाजले, यो सदनले, बाह्य समुदायले पनि त्यसलाई स्वीकार गर्ला? त्यो स्वत अस्वीकार्य छ भने स्पष्ट नै छ, तर पनि भनिदिनु पर्ने, त्यसले के परिणाम ल्याउँछ भन्ने कुरा हामीले विचार गर्नु पर्दैन। अर्को एकजना मान्य सदस्यले भन्नु, सन्दर्भवश अहिलेको प्रहरीहरूको पदोन्नतिमा आएर आर्थिक चलखेल समेत भएको चर्चा छ भन्नुभयो। आर्थिक चलखेल हुने गरेको चर्चा सुन्नेको त्यो शून्यमा झारिएको छ। यो म दावेका साथ भन्छु, म ग्यारेन्टी गर्छु।